फाइनली अब चाहिँ नेपालमा BS6 बाइकहरू धमाधम रिलिज हुँदैछ। RTR 200 4V पछि यामाहाले पनि आफ्नो नेकेड स्ट्रिट फाइटर सेगमेन्टमा डोमिनेट गरेको यामाहा MT-15 recently grand इभेन्टबाट नेपाली मार्केटमा रिलिज गरिसकेको छ। त्यसैले आजको यस भिडियोमा हामी यामाहा MT-15 BS6मा भएको अपडेटेड फिचर्स, यसको updated price, graphics, specification, advantages, डिसएडभान्टेजेसको बारेमा डिटेलमा कुरा गर्नेछौँ। भिडियोको अन्तिममा यो बाइक किन्न कतिको सुइटेबल छ भनेर पनि म भन्ने नै छु। फर्स्ट अफ अल त यो बाइकको स्पेसिफिकेसन र फिचर्समा के कस्तो अपडेट भयो भनेर कुरा गरौँ। सो आउनु सुरु गरौँ इन्जिनबाट। यस बाइकमा 155.1 सिसीको single cylinder, 4 stroke, 4 valve, liquid cooled, SOHC, transistor control ignition, fuel injected BS6 कम्प्लायन्टको engine छ, जसले चाहिँ maximum power 18.5 BHP at 10,000 RPM र maximum torque 14 Nm at 8500 RPM generate गर्दछ। BS4 standard भन्दा BS6 स्ट्यान्डर्डमा हल्का पावर कम नै हुन्छ, कारण लेस पोल्युसन गराउनका लागि। यो बाइकमा पनि पहिला भन्दा 1 BHP power घटेर आएको छ। 6 speed constant mesh manual gearbox provide गरिएको यस बाइकमा wet multiple disc assisted slipper clutch पनि प्रोभाइड गरिएको छ। यो बाइकको डिजाइनमा चाहिँ खासै मेजर चेन्जेस नभए पनि हल्का टेल लाइटलाई रेज गरिएको छ भने bifunction LED light with better night visibility पनि अहिले प्रोभाइड भएर आएको छ। बाइकको हेडल्याम्प र टेल ल्याम्पलाई डिटेलमा हेर्ने हो भने हल्का रिडिजाइन गरेको पनि पाउन सकिन्छ। टायर र ब्रेकिङको कुरा गर्नुपर्दा फ्रन्टमा उही पुरानै 100/80को 17 इन्चको ट्युबलेस टायर पाउन सक्नुहुन्छ, तर रियरमा चाहिँ 140/70को 17 इन्चको रेडियल ट्युबलेस टायर अपडेट भएर आएको छ। त्यस्तै ब्रेकिङमा उही पुरानै 282 एमएमको disc brake with single channel ABS फ्रन्टमा र 220 एमएमको डिस्क ब्रेक रियरमा प्रोभाइड गरिएको छ। लाइट्समा हेर्नुपर्दा तपाईँहरूले कम्प्लिट एलइडी सेटअप पाउन सक्नुहुन्छ। त्यस्तै सस्पेन्सन फ्रन्टमा टेलिस्कोपिक छ र रियरमा मोनोक्रस लिङ्क टाइप सस्पेन्सन पाउन सक्नुहुन्छ। मिटर कन्सोल चाहिँ यो बाइकको digital with negative LCD display provide गरिएको छ। त्यस्तै 10 लिटर्सको फ्युल ट्याङ्क प्रोभाइड गरिएको यस बाइकले माइलेज भने स्मुथ राइडरहरूको लागि 45 किलोमिटर पर लिटर दिन्छ। यो बाइकमा मेजर चेन्जेस भएको भनेको चाहिँ ग्राफिक्समा हो। पहिला एउटा मात्रै कलर अप्सन अभाइलेबल थियो भने अब पाँचवटा कलर अप्सन अभाइलेबल भएको छ। अहिले metallic black, dark matte blue, ice floor vermilion, dark matte blue, neon green, metallic black vermilion र आइस फ्लोर नियोन ग्रिन गरेर पाँचवटा कलर अप्सन अभाइलेबल भएको छ। चुज your warrior नामकले कलर अप्सनसँगै यो बाइकको प्राइस पनि भेराइ गर्ने भएको छ। MT-15 BS6 स्ट्यान्डर्डलाई अहिले नेपाली मार्केटमा 4,49,900 पर्दछ भने MT-15 BS6 ice floor भर्मिलियनलाई अहिले नेपाली मार्केटमा 4,54,000 पर्दछ। र रिममा कलर भएको बाइकहरू जस्तै dark matte blue, neon green, metallic black vermilion र आइस फ्लो नियोन जस्ता बाइकहरूलाई चाहिँ अहिले नेपाली मार्केटमा 4,59,900 पर्दछ। र एमएडब्ल्यू इन्टरप्राइजेसले दसैँ तिहार सकिने बित्तिकै यो बाइकको प्राइस 4,65,900 पुग्ने अहिले जानकारी दिइसकेको छ। त्यस्तै यो बाइकको फिचर्स र एडभान्टेजेसको कुरा गर्नुपर्दा hyper naked sport bike styling, variable valve actuation in engine, side stand engine cut off sensor जस्ता फिचर्सहरू प्रोभाइड गरिएको छ। फ्यान्टास्टिक र गुड हेडल्याम्प भए तापनि यो बाइकको मेजर डिसएडभान्टेजेस भनेको चाहिँ हार्ड सस्पेन्सन, हल्का गाह्रो राइडिङ सिट र टु मच एक्सपेन्सिभ जस्तो नै हो। भिडियोको सुरुमा भने चाहिँ अब कुरा गरौँ यो बाइक किन्न कतिको सुइटेबल छ त। हाई प्राइस हुँदाहुँदै पनि most powerful bike in 155 segment, good design, elegant handling, wide handlebar, ultra wide light in the segment, twin projector headlamp, naked bike नै भए तापनि हाई बाइकहरूलाई कम्पिटिसन दिन सक्ने क्षमता जस्तो फिचर्सहरू रिच भएका कारण यो बाइक एकदम इन्भेस्ट फ्रेन्डली नै देखिन्छ। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। ट्राफिक नियमको पालना गरौँ। Ride safe, ride hard.